Okay, so hello guys, this is Enigmatic here and welcome back. So हिजो मैले हिजो पनि भिडियो पोस्ट गरेन होइन, किनकि आजकल स्कुलबाट लास्टै प्रेसर है, मतलब कि कलेजबाट लास्टै प्रेसर आइरहेको छ क्या होइन र। एन्ड लाइक त्यही भएर मैले हल्का टाइम पनि मिलाउन सकेको छैन युट्युबको लागि। तर पनि एनी how म टाइम आफ्नो मिलाउँछु भनेर होइन र, म काममा भए पनि I am like trying to make a video होइन र। लाइक म अहिले काममा छु, this is गोदाम होइन र। एन्ड मैले थोरै भए पनि टाइम आफ्नो लागि मिलाएर मैले भिडियो पोस्ट गर्न लागेको छु। So you can literally see, म धेरै त देखाउँदिनँ होइन, but you can literally see this is not the familiar area होइन र। So this is totally new area र let's get straight to the topic. अब आजकोमा चाहिँ के छ भन्दाखेरि आजको भिडियो छ हल्का अब कस्तो भनौँ, मोर देन युजुअल भनौँ न, किनकि आजको भिडियोमा मैले आज जे लर्न गरेँ होइन र, अहिलेको भिडियोमा मैले आजबाट जे लर्न गरेँ त्यहीवाला नै भिडियो हाल्न लागेको छु होइन र। लाइक बिहानदेखि मैले अहिलेसम्म के लर्न गरेँ त्यो भिडियो नै हाल्नेवाला छु म। अनि सो त्यसको बारे भन्नुपर्दाखेरि लाइक जब पनि म घरमा वर्कआउट गर्छु भनेर, जब पनि मैले घरमा वर्कआउट गर्न सक्दिनँ, जब पनि म घरमा भिडियो बनाउँछु, जब पनि म घरमा भिडियो बनाउन सक्दिनँ, त्यतिखेर जब आफूले आफूलाई मैले टाइम मिलाउन सक्दिनँ नि, त्यतिखेर मैले हल्का मिजरेबल फिल गर्छु क्या, किनकि आफ्नो डेली ह्याबिट सेक्रिफाइस गर्नु पर्दाखेरि because time नमिलेर, because busy भएर, it is a really hard thing to sacrifice होइन र। लाइक एउटा धेरै नै it impacts a lot in my life. अब मैले के सिकेँ भन्दाखेरि लाइक काममा पनि म कहिलेकाहीँ फ्री हुन्छु होइन र, सच एज अहिलेको पिरियड जहाँ कि मैले अहिले सबै काम पनि सकाइसकेँ र अहिले मेरो फ्री टाइम भन्दा नि हुन्छ होइन र। लाइक त्यस्तो सिचुएसन्सहरूमा जब मैले घरमा वर्कआउट गर्दिनँ त्यतिखेर म अहिले काममा आएर भए पनि पुसअप त गर्न सक्छु नि फ्री टाइममा होइन र। अहिले के भन्छ घरमै भिडियो बनाउन नसके नि म यता आएर फ्री टाइममा त गर्न सक्छु नि होइन र। त्यसै गरी हामीले एउटा आफूले आफूलाई बोर्डर लाइन दिएका हुन्छौँ, सच एज यति एरिया पार नगर because you are not familiar with it, यता यता ठाउँमा नजा because you are not familiar with it. त्यसै गरी हामीले आफूले आफूलाई एउटा बोर्डर लाइन दिएका हुन्छौँ। हामीले भन्छौँ त होइन र, चराहरू त कति फ्री छन्, चराहरू त उड्न पाउँछ, तिनीहरू त जता गए पनि हुन्छ भनेर सोध्छौँ नि होइन। त्यस्तै गरी चराहरूको पनि आफ्नै रेस्पोन्सिबिलिटिजहरू छ एउटा ठाउँमा र हामी ह्युमन्सहरूको पनि आफ्नै रेस्पोन्सिबिलिटिज छ एउटा ठाउँमा। त्यस्तै गरी जब हामीहरूले आफूले आफूलाई लिमिटेड अप्सन्स र लिमिटेड थिङ्सहरू दिन्छौँ होइन र, मतलब कि जसरी भए पनि म्यानेज नगरिकन लाइक लिमिटेड मात्र अप्सन्सहरू दिएर, लाइक लिमिटेड थिङ्किङ गरेर होइन र, मैले यतिसम्म मात्र सोच्न सक्छु, I cannot think out of the box भनेर त्यस्तो मेन्टालिटी राखेर we human give our self the what limitations होइन र। हाम्रो माइन्डको पावर is unlimited होइन र। You can say that हाम्रो माइन्ड एउटा वेपन पनि हो, like our mind is our best enemy, our best asset. त्यस्तै गरी मैले त्यसको बारे एउटा भिडियो पनि हालेको छु, तर पनि लाइक हुन्छ नि एउटा हामीले ह्युमन भएर एउटा आफूले आफूलाई लिमिटेसन दिनु, सच एज म अहिले भिडियो नबनाउनु पनि सक्थेँ होइन र, लाइक म अहिले भिडियो नबनाउनु पनि सक्थेँ, मैले जसरी भए पनि बनाउँछु भनेर I have created this video. त्यस्तै गरी जब मैले आफूले यो त मेरो लागि नयाँ हो नि होइन र, this is new for me because मैले अहिलेसम्म काममा बसेर भिडियो कहिले पनि बनाएको थिएन, this is very very new to me. So just like that, don't give yourself the limitation. तिम्रो पावर न तिमीलाई नै थाहा छ, only God knows it. Don't give yourself यतिसम्म मात्र गर्न सक्छु, don't say that. तिमीले म्याक्सिमम् 10 पुसअप्स मार्न सक्छौ, हान्न सक्छौ भने तिमी 11 हान्न ट्राई गर। लाइक हुन्छ नि 11, 12, 13, 14, like think big, think big, don't think small, like don't give yourself a limitations होइन। सच एज अर्कै कुराहरूमा भन्दाखेरि पनि if you can make money then why to earn only 1 billion, make 1 trillion होइन, try to make 1 trillion. त्यस्तै गरी don't give yourself the limitations. तिमीले आफ्नो माइन्डलाई अनलिमिटेड थिङ्किङको पावर दिनुपर्छ। तिमीले आफ्नो माइन्डलाई एउटा लिमिटेड स्टेटमा राखेर बस्ने होइन। तिमी नयाँ नयाँ ठाउँमा छौ, तिमी आफ्नो ब्रेनलाई मोर हुन्छ नि।
मोर एक्सप्यान्ड गर होइन र। सो सच एज that होइन र। मैले आज यही सिकेँ क्या, लाइक जब पनि म हुन्छ नि like I cannot manage things because of my time नि होइन र। त्यतिखेर मैले आफैले म्यानेज गर्न नसके होइन, मेरो टाइम नभएको होइन, मैले टाइम दिन नसकेको हो, किनकि मेरो मेन्टालिटी नै एउटा विक छ। मेन्टालिटीले नै भन्छ कि यो नगर किनकि टाइम छैन। सच एज म बिहान उठेँ होइन र, म बिहान उठ्ने बित्तिकै कलेज गएँ। अब बिहान उठ्दाखेरि मेरो रुटिन के छ भन्दाखेरि, मैले रुटिन के हाल्ने भनेको छु भन्दाखेरि, म उठ्छु, सावर गर्छु भनेर, लाइक कोल्ड वाटरले एक्सपोज गर्छु आफूले आफूलाई भनेर, एन्ड लाइक कलेज जान्छु भनेर मेरो सोच छ। तर पनि म उठ्न सक्दिनँ किनभने मैले मेरो माइन्डलाई एउटा विक स्टेटमा राखिरहेको छु, जुन जसले सोध्छ कि लाइक हुन्छ नि म बिहान उठ्छु, ए के गर्नु छ र भन्दाखेरि एउटा पर्पसलेस फिलिङ आफूले आफ्नो ब्रेनलाई दिन्छु म त्यस्तै गरी। अनि कलेज गएर आएपछि मैले I can like directly एसाइनमेन्ट्सहरू गरेर बस्न सक्छु, तर I don't because I say म त एकदमै टायर्ड छु यार कलेजबाट आएर, like I cannot do this shit now भनेर मैले त्यो एसाइनमेन्टहरूलाई हल्का अगाडि मतलब कि अर्को डेमा सार्छु होइन। सच एज दिन बित्दै जान्छ, मैले मोबाइल फोन चलाउन जान्छु, खाना खान्छु होइन। खाना खाएर आएपछि म फेरि माथि आउँछु, खाना खाएर आएपछि म वाक जान्छु भन्दाखेरि मतलब कि भर्याङको माथि तल माथि वाक जान्छु भनेर सोच्दाखेरि मेरो माइन्डले के भन्छ भन्दाखेरि ए के वाक र let's stay, अहिले मलाई हिँड्न पनि मन छैन, भर्खर खाना खायो होइन र, like let's just use some social media भनेर मेरो ब्रेनले मलाई त्यस्तो इन्फर्मेसनले प्रोभाइड गर्छ। सो खाना खाएर लाइक वाक पनि भएर होमवर्क गरेर सोसियल मिडिया चलाएर पनि लाइक वर्कआउटको पालो हुन्छ। वर्कआउट गर्न लाग्दाखेरि my brain says A workout के गर्नु र, like let's watch a social media a little bit and like we can do workout. अनि त्यसपछि that is the mentality of mind होइन र, लाइक विक माइन्डसेटको त्यस्तो मेन्टालिटी र मेरै भन्दा पनि हुन्छ। कहिलेकाहीँ म त्यस्तो ओभर स्टिमुलेट हुन्छु होइन र सोसियल मिडियाहरूबाट। Like I am also improving र मैले के के सिकेको छु, I am also teaching y'all guys होइन र। त्यस्तै गरी यही हो प्रब्लम, यो लिमिटेड माइन्डसेट भयो। अब सच एज मैले मेरो डेलाई होइन र म चाँडै उठ्छु होइन, नो म्याटर म कति बजी सुते पनि म जे होस् चाँडै उठ्छु, मलाई त्यति थाहा छ। म उठेर डाइरेक्टली नुहाउन जान्छु। आफ्टर नुहाएपछि म डाइरेक्टली कलेजको ड्रेस लाउँछु र फ्रेस भएर कलेज जान्छु र यो हल्का प्रोडक्टिभ पनि छ। That is unlimited knowledge होइन, that is not limited. अब अथवा अरू जे गर्दाखेरि पनि जे होस् म चाँडै चाहिँ उठ्छु, किनकि I have to do many things भनेर मैले आफ्नो मेन्टालिटीलाई दिन्छु होइन र। सो म चाँडै उठेर यो यो गर्छु भनेर मैले आफ्नो माइन्डसेटलाई पहिला नै सेट गरेर राखेँ भने एन्ड भात खाएपछि डाइरेक्टली अरू के के इम्पोर्टेन्ट कामहरू छ, सच एज भिडियो बनाउने हो कि स्क्रिप्ट लेख्ने हो कि थम्बनेल चाहिँ म बनाउँदिनँ, किनभने like I want to like make it raw होइन र, like full to full I want to make it raw. र जब पनि म एक वर्षपछि मेरो यो स्टेट हेर्छु नि, त्यतिखेर I should be able to recognize that I was really that guy back then भनेर त्यस्तो भयो। त्यही भएर I don't want to make thumbnails or edit the video. So let's get to the topic. So अनि खाना खाएर आउने बित्तिकै लाइक अरू के के पेन्डिङ कामहरू छ त्यो सघाउँछु अनि वर्कआउट गर्छु। That should be my routine. र दिनदिनै नयाँ नयाँ केही कुरा गरेर आफ्नो माइन्डलाई एक्सपान्ड गर्ने is my knowledge. Such as म आज ऱ्यान्डमली स्ट्रेन्जर्सहरूलाई एप्रोच गर्न सक्दिनँ भने भोलि गएर म स्ट्रेन्जर्सहरूलाई एप्रोच गर्छु, no matter how the fuck I feel. मेरो औरा कतिचोटि माइनस भएको छ थाहा छ। त्यस्तै गरी माइट सिम चाइल्डिस बट मेरो औरा एकदमै माइनस भएको छैन। त्यस्तो चाइल्डिस गरेर, त्यस्तो चाइल्डिस थिङ गरेर, wait just like that, don't limit your mind के तिम्रो माइन्डलाई एक्सपान्ड गर्न खोज। सच एज तिमीलाई च्यालेन्जेसहरू आउँदैछ भने, तिमीलाई पिपुलहरूलाई एप्रोच गर्न मन छ भने लाइक हुन्छ नि, तिमी डराएर नबस, तिमी जाऊ, त्यो च्यालेन्जलाई फेस गर, किनभने त्यस्तो च्यालेन्जले तिमीलाई इम्प्रुभ मात्र गर्छ। अनि तिम्रो माइन्डलाई लिमिटेड माइन्डसेटबाट बचाउन तिमी नयाँ नयाँ कुराहरू ट्राई गर, गिटार बजाऊ, मान्छेहरूको अगाडि गिटार ट्राई गर, गिटार सपमा गएर नकिने पनि मान्छेलाई सिकाइदेऊ भन, लाइक हुन्छ नि लिटल लिटल सिफ्ट गरेर तिम्रो माइन्ड लिमिटेड हुँदै जान्छ क्या। सच एज ChatGPT use गरेर स्टुडेन्ट्सहरूको मेन्टालिटी विक हुँदै जान्छ नि, तिनीहरूले राम्ररी सोच्न सक्दैन नि, इक्जाममा हल्का ब्रेन स्टर्मिङ गर्न सक्दैन नि, सोच्न न राम्ररी के सोचेर के लेख्ने भनेर थाहा हुँदैन होइन र। हो त्यस्तै गरी don't put your mind like हुन्छ नि, don't put your mind In a limited mode, put it in an unlimited mode. Like म जोसँग पनि सिक्छु भनेर, लाइक यो ढुङ्गा छ, म ढुङ्गाबाट पनि सिक्न सक्छु। यो चरा छ, म चराबाट पनि सिक्न सक्छु। Like make your mind so like open होइन र? तिमी जेबाट आइरहेको हावाबाट पनि तिमीले नलेज लिन सक होइन र? लाइक तिम्रो माइन्डलाई अनलिमिटेड बनाइदेऊ हुन्छ नि। Like nobody could stop you from doing that but only you. तिमीले नै आफूले आफूलाई स्टप गरेर ह्या यो नगरौँ न, ह्या त्यो गर्दाखेरि मलाई कस्तो हुन्छ, त्यस्तो don't do that, don't limit your mind. अब अहिले मैले यो क्वालिटी भिडियो बनाउन सकिनँ किनभने I'm like literally on break time भनेर। एन्ड यो गोदाममा कहिले को आउँछ I really don't know that. So यसको बारेमा म भिडियो अर्को पनि बनाउँछु होइन र, लाइक अर्को पनि बनाउँछु। लाइक सो आजको लागि यति नै and love you, bye bye.